ओ तगेरा निवाफो माग्ने सेवारो श्रद्धालु भक्त प्रेमीहरू, गाउँ गाउँ थुमथुमबाट पाल्नुभएका हाम्रो भक्त प्रेमी र हाम्रो बुद्धिजीवी, हाम्रो गण्यमान्य सम्पूर्णमा आज फाल्गुनन्द महागुरुको जन्मजयन्तीको अवसरमा आज अन्तिम हामीले मावा हावा बाँड्नुपर्ने भएकोले, माङ्गाग्रोहरू बाँड्नुपर्ने भएकोले तपाईँहरू सबै त्यो लिनु जम्मा हुनुभएको छ र मलाई खुसी लागेको छ। हामी देश विदेश, काठमाडौँ, नेपाल अद्राजीभरका सबै भक्तजनहरू यसमा तपाईँहरू आशीर्वाद माग्नु आइपुग्नु भएको हुनाले मलाई खुसी लागेको छ। र हामीले यसरी नै माग्नुपर्छ, माग्नु जान्नुपर्छ क्या, फेरि माग्नु जाने बिना हुँदैन। मैले तपाईँलाई सिकाइराखेको छु। आशीर्वाद हामीले ग्रहण गर्नुपर्छ। मेरो महागुरुको समयदेखि आएर अहिले मेरो समयसम्म तपाईँहरूले आशीर्वाद त धेरै पाउनु भएको छ र आशीर्वाद पाउँदै लानुहुनेछ। यो आशीर्वाद रह्यो भने के हुन्छ भने ताला ताला पाला पाला आफ्नो छोरा नाति बनाति आफ्नो सन्तानमा सुख सुख हुँदै जान्छ, दुःख हरण हुँदै जान्छ, हामीले सुखमय जीवन बित्दै जान्छ, ज्ञानी मनीहरू निस्किन्छ, हाम्रो बच्चाहरू सुधार भएर जान्छ र सुध्रिँदै सुध्रिँदै हाम्रो बालबच्चाहरूमा सुधार हुन्छ, धन सम्पत्तिमा सुधार हुन्छ, ज्ञान बुद्धि विवेकमा सुधार हुन्छ, हरेक कुरामा सुधार हुँदै जाने हामीले काम गरिराखेका छौँ र आशीर्वाद दिँदै मैले काम गरिरहेको छु। यो आशीर्वादलाई तिमीहरूलाई पृथ्वी, आकाश, चन्द्रमा र ऐन्जेलसम्म यो आशीर्वाद लागिरहनेछ। यो कुरा तपाईँले सुनिराख्नुहोला र म तपाईँले दिनै आएको हो, मैले भन्नु खोजेको छु। तपाईँले केही दिनु त आएकै हो, तर तपाईँले चिन्नु भएको छैन र यत्तिकै म पनि अब फर्किने बेला भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीले तपाईँले जे भएको मैले दिनुपर्ने कुराहरू अब दिँदै लगिराखेको छु। यसमा मलाई खुसी लागेको छ। हामीले सबैभन्दा शान्ति, म त के भन्छु भने म झगडा नगर्नु भन्छु। एक नम्बरमा झगडा नगर्नु, नबाच्नु, नजुझ्नु, सबैको शान्ति, सबैको मनमा शान्ति रहोस्, शान्तिको कामना गर्ने, शान्तिसँग जिउने, शान्तिसँग मिलन गरेर साथीसँग बस्ने हामी जाति हौँ र हामी झैझगडामा साह्रै नअल्मल्यौँ। यही कुरा नै हामी भन्दै आएको छौँ र महागुरुको समयमा पनि त्यस कुरो नै उद्धृत गर्दै आउनु भएको थियो महागुरुले पनि, र म पनि त्यही भन्छु। र हामी शान्ति, तपाईँले यहाँनिर यत्रो तपाईँले खर्च गरेर आउनु भएको छ, तपाईँले ट्याक्सी बस सबै रिजर्भ गरेर यस थलोमा माङ्वा हाङ्वा लानुलाई, माङ्वा हाङ्वा लिनुलाई तपाईँहरू आउनु भएको छ। तपाईँहरूले दुःख गरेर आउनु भएको छ। यो दुःख माङले देखेको छ, यो दुःख माङले नजर गरेको छ। त्यसै कारणले तपाईँहरूको मनमा शान्ति राख्नुपर्छ, तपाईँहरूको मनमा आनन्द राख्नुपर्छ। तपाईँहरूको भावी सन्तानहरूमा मावा लौमा, हावा लामा, पान्जाङ लामा, इङजाङ लामा, गोसाङ लामा गर्नेहरू जन्मिँदै जान्छ र धर्मलाई सुधार गर्दै जान्छ, हाम्रो समाजलाई सुधार हुँदै जान्छ। त्यसले गर्दाखेरि एक अर्थमा यही मानेमा हामी जम्मा भएका छौँ। आज हामी यत्रो दुःख गरेर हावापानी भन्दा पनि हामी आएर बसेका छौँ र म आज तपाईँलाई आशीर्वाद दिएँ र तपाईँले यो लानुहुन्छ, यसलाई सुरक्षित राख्नु। तपाईँहरूले महागुरुको जन्म जयन्तीको अवसरमा बत्ती बाल्ने, महागुरुलाई सम्झिने र हामीलाई सम्झिने एउटा बाटो हो। एउटा यो धर्मको मायाको बाटो हामीले जोडेका छौँ र यसमा माङ्वा शक्ति, हाङ्वा शक्ति, पान्जङ इङजङ शक्ति आउने एउटा हाम्रो मार्ग हो यो। अनि लाम्मा भन्न एलजुलले को लाम्मिन अनि आमेन माङ्वा कनु थेदे खोदे आयु वरदान खोदे तुम्मा सँगमा शान्ति बोङलाउ र हेन्नाङ खोदे र सीमा मामाङ मेबोङिन तुम्मा सँगमा मेबोङिन ल अनि आयु वरदान हुने अनि अनेकौँ झै झगडा नलागोस्, अनेक रोग व्याध नलागोस् भनेर हामीले महाबत्ती बालेका छौँ। हाम्रो शिरमा महाबत्ती बोलिराखेका छ। हामीले रक्षा हुनेछ, हामीले माङले रक्षा नै गर्नेछ। यो कुरा म तपाईँहरूले अनुरोध गरेँ, मैले यो कुराले तपाईँहरूलाई मनन गराएँ। र विश्व महामारी जस्तो अप्ठ्यारा कुराहरू अब नआओस्, राज्यमा पनि अप्ठ्यारो कुराहरू नआओस्, सबै मेलमिलापको आधारमा सबै चलौँ बसौँ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि हामीले शान्तिसँग हामीले पूजाआजा गर्ने, सेवा गर्ने हामीले मौका पाइराखेका छौँ, हामीले भक्ति गरिराखेका छौँ। हामीले यो माङले देखेको छ। यो देखेको हुनाले हामीले माङले यो आशीर्वाद दिनु, यो आशीर्वाद दिइराख्नु भन्ने माङले हो। एक किसिम माङबाट आदेश आएको छ, यसलाई के भन्नु, हुकुम भएको छ माङबाट। त्यसले गर्दाखेरि तपाईँले मैले यो दिइराखेको हो, मैले यो चाहिँ मैले भनिराखेको हो। पछि जन्म जन्ममा अब म पनि एक दिन त जानुपर्छ, फर्केर आउँदाखेरि तपाईँहरू हराभरा भएर तपाईँहरूले खेती लगाइराख्नु भएको चिज त मैले पनि खानु पाउँछु के हो भन्ने एउटा आशा हो। अब तपाईँ त्यसले गर्दाखेरि हामीले यो कुरालाई नछोडिकन हामीले सत्य जस्तो अब यो संसारभरि नै अब यो कुराहरू थाहा पाइराखेका छ। हाम्रो धर्मावलम्बीहरूले अमेरिकावासी, अस्ट्रेलियावासी, अब जापान गइराखेका छ, अब युकेमा गइराखेका छ मान्छेहरूले, यिनीहरूले सबैले विचार यहाँ डोलिएको छ। यसमा माग्नुपर्छ, इच्छा हाम्रो इच्छा पुरा हुन्छ भन्ने एउटा सबैले विश्वास राखेको हुनाले यो विश्वास प्राप्त भएको छ। र हामी अब हाम्रो अन्तिम यसपालिको माङ्वा एउटा अन्तिम जस्तो हो। माङको हुकुम भयो भने समय सालमा गरौँला, माङको आदेश आएन भने त गरिँदैन फेरि। यसले गर्दाखेरि तपाईँहरूले पाउनु भएको छ। तपाईँहरू बहुत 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 सौभाग्य ठाडी ठानेको छु मैले। तपाईँहरूको नाग सन्तानमा, तपाईँहरूको कल्प कल्पमा तपाईँहरूको सुधार हुँदै जान्छ। तपाईँहरूको भविष्य भविष्यमा तल तल पाला पाला पुस्ताङ पुस्तासम्म तपाईँहरू सुधार हुँदै जानुहुन्छ। यो कुरामा मलाई विश्वास लागेको छ। र आज तपाईँहरूले यसरी पाल्नुभयो, मलाई खुसी लागेको छ। मैले सबै कुराहरू भनिराखेकै छु, तपाईँले सुन्नै भएको छ। आचरण हाम्रो आचार संहिताको बारेमा तपाईँहरूलाई भनिराखेको छु र तपाईँले सुन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी कुरीति कुसंस्कारबाट अलिकति पर सर्नुपर्छ। कुरीति कुसंस्कारले पाल्यौँ भने हामी मुक्ति होइँदैनौँ। जहिलेकै दुःखको सागरमा हामी दुःखमा सागरमा रुमेल्नेछौँ। त्यसले गर्दा दुःख सागरदेखि मुक्त हुनुलाई कुरीति कुसंस्कारले अलग बनाउनु पर्छ। जबकि हामी मुक्त हुन्छौँ, जब हामी चेतनामा पुग्छौँ, यो विवेकमा पुग्छौँ, यो विवेकमा पुगेपछि मात्रै हामीले ज्ञान सिद्ध हुन्छ। यसले गर्दाखेरि तपाईँहरू धेरै सोचेको कुराहरू, तपाईँहरूले सम्झेको कुराहरू, ससानो कुराहरू भनौँ न, अब कसैले जागिरको कुरा, कोही विदेश जाने कुरा, यी ससानो कुराहरू पनि तपाईँहरू यहाँ आएर शक्ति मागेर गइराख्नु भएको छ। सिद्धि मिलेको छ, वचन मिलेको छ। र अघि पनि आउनु भएको थियो, युके जाने भनेर खुसी साथ आशीर्वाद मागेर गए, पाए। यसले गर्दाखेरि खोलियो। त्यसलाई हाम्रो मुन्धुमले के भन्छ भने युवा भन्छ कि युवा भनेको ढोका एउटा यो गेट जस्तो हो। त्यो युवा खोलेपछि पल्टन जानु, जागिरी खानु, हरेक काम गर्नु एकदम खुला हुन्छ। माङले बाटो दिन्छ। माङले बाटो दिएन भने दुःख मात्रै भइबस्छ, सफल होइँदैन। यसले गर्दाखेरि तपाईँले त्यो शक्ति माग्नु भएको छ, पढाइ शक्ति माग्नु भएको छ, सरस्वतीको शक्ति माग्नु भएको छ। महागुरु फल्गुनन्द स्वामी त सरस्वती माता पनि हो। तपाईँले लेख्ने, पढ्ने, बोल्ने शक्ति माग्नु भएको छ, त्यो पाउनु भएको छ। र त्यसले गर्दाखेरि त्यो शक्ति पनि तपाईँहरूमा प्रदान भएको छ।
यही कुरा तपाईँलाई अनुरोध गर्न म चाहेको छु। र हामी युवा खोलेको छ, माङ ढोका हाङ ढोका, माङ युवा हाङ युवा खोलेको छ। यो खोलेको हुनाले तपाईँहरू अलिकति विचारहरू, तपाईँहरू विचारमा विवेक बिम्जेको छ तपाईँहरूकोमा। त्यसले गर्दाखेरि त्यो विवेकलाई हामीले निरन्तरता त्यो विवेकलाई बिम्जाएर लानुपर्छ। पुस्तौँ पुस्ता हाम्रो भावी सन्तानहरू सुध्रेर जान्छ। अब म एउटा कुरा सानो इक्जाम्पल मात्रै दिन्छु। साथीभाइले हेलिकप्टर उडाएर हिँड्छ, हवाईजहाज उडाउँछ, ओ हो भनेर आकाशतिर हेर्छौँ, हाम्रो बच्चाहरू पनि त्यहाँ पुग्छ। साथीभाइहरू चन्द्रमा पुगेका छ, हामी हेर्छौँ होइन, मङ्गलमा पुगेका छ, हाम्रो बच्चाहरू पनि त्यहाँ पुग्छ। त्यसले गर्दाखेरि त्यो पुग्ने बाटो यही हो। आशीर्वाद थियो भने त्यो ज्ञान आउँछ, त्यो गर्ने बुद्धि आउँछ, त्यो गर्ने विवेक आउँछ, हो त्यो विवेकले त्यो ठाउँमा पुर्याउँछ। यकिन वामेम्बी। त्यसले गर्दाखेरि अनि सावय हंसा पुरानो शब्दमा भन्ने भने सावय हंसा किराँत स्वर सावय हंसा, यहाँ याक्थुङबा बसेको ठाउँमा थिबुङ याक्थुङसा भन्छ यसलाई। त हामी दुःख पाइराखेका छौँ, ज्ञान पनि छैन, विवेक पनि छैन, हामी भौधारी गर्ने, बुद्धि गर्ने, फटाइ गर्ने, ए हान्ने कुट्ने त्यति मात्र विवेक आएको छ। त्यसले होइन, हामीले विवेक पुग्नुपर्छ, हरेक कुरामा विवेक पुर्याउनुपर्छ र हामी सुख शान्ति ल्याउनुपर्छ। सुख शान्तिको लागि पैसा पनि चाहियो, पढाउनुको लागि याङ पैसा चाहियो, अन्न पनि चाहियो, कपडा लत्ता पनि चाहियो। यी सबै सुविधाको लागि, यो सुसम्पन्नको लागि हामीले आशीर्वाद मागेका छौँ। यो आशीर्वाद तपाईँहरूले पाउनु भएको छ। र यसो भन्दै म अब सामो धेरै लामो लान्न, मेरो प्रवचन मैले सत्य चिताउनु पुग्छ, माङलाई सम्झिनु पुग्छ। र हाम्रो मान्छेहरू विदेश गइराखेका छ, कसै आपत्ति पर्छ माङले सम्झिराखेका छ, कसैले विपत्ति पर्छ माङले सम्झिराखेका छ, तर उद्धार भएको छ, सबैलाई सुख शान्ति पाएको छ। तपाईँहरूमा पहिलाभन्दा धेरै सुख शान्तिमा अहिले हुनुहुन्छ र तपाईँहरूले सबै सुविधामुखी अब हुन थाल्यो। यसले गर्दाखेरि हाम्रो विचारहरू, हाम्रो विवेकहरू, हाम्रो पहिचानहरू हामीले सम्झिनुपर्छ, यसलाई गोडमेल गर्दै लानुपर्छ, यसलाई सुधार्दै लानुपर्छ। यी कुरा तपाईँहरूलाई निवेदन गरेको छु। मलाई खुसी लागेको छ तपाईँहरू यत्रो मान्छे आउनुभयो। यहाँ सबै करिब करिब 3000 मान्छे रहेछ हाम्रो रेकर्ड हेर्दाखेरि है, 3000 मान्छे हामी भेला भएका छौँ। अब 3000 मान्छेले तपाईँहरूले कान कानले सुन्नुभएको छ। अब यो एउटा कुरा के भन्छु भने पृथ्वीमा अप्ठ्यारो दिनहरू आइराखेको छ, अप्ठ्यारो दिनहरू आउँदैछ। अब यससँग पनि कसरी बच्ने हो भन्ने कुरा पनि हामीले चेतना लिनु पर्यो, सम्झिनु पर्यो। यसले यसबाट बच्ने त मन मात्रै हो, अरू चिजले बच्दैन। त्यसले गर्दाखेरि मनलाई चाहिँ साह्रै नै हामीले आत्मामा राखेर सम्झिनु पर्यो। त्यसले तपाईँ हामीलाई बचाउँछ र हामीले जगेर्ना गर्छ, रक्षा गर्छ। यसले गर्दाखेरि अब तपाईँले जति सिद्धि शक्ति माग्नु भएको छ त्यो पाउनु भएको छ। मलाई त्यो दिनु नै मलाई खुसी लागेको छ र हामीले कुनै कन्जुसै नगरी, कुनै कन्जुस नगरी हामीले दिइराखेका छौँ। तपाईँले यो ठुलो सौभाग्य भनेर तपाईँले ठान्नुहोला, सौभाग्य भनेर तपाईँले सम्झिनुहोला। यो उपदेश, यो ज्ञान, यो विवेक, यो विचारहरू तपाईँले पाउनु भएको छ, यो आशीर्वादहरू पाउनु भएको छ। आशीर्वाद भन्ने त साह्रै ठुलो कुरो, साह्रै ठुलो कुरा हो। म तपाईँलाई एउटा सानो कथा सुनाउँछु। उहिले महागुरु फाल्गुनन्द लिङ्देनको समयमा एउटा घटना भएको छ। हेङवा खोलामा गएर हाम्रा भक्तजनहरूले सेवा गरे, गालिसा बन्ती गरे, सबै पवित्र मागे, शक्ति मागे। अनि फर्किने बेलामा त महागुरुले सोध्यो क्या चेला बोलालाई, चेला बोला भक्तजनहरूले थेङ्गे नाक्तुम लु पात्यो, थेङ्गे नाक्तुम नि भन्दा त सबै अकमकियो। तेस्रो त माग्नु जान्नु है भनेको थियो। अकमकियो बुढोहरू थियो। अगमकेपछि एकजनाले त गुरु यो ल्याङ्ग्राबन्दीको चाङ हुँदै तिर्को भने त्यो माछै मात्रै माग्यो क्या, त्यो माछा मात्रै माग्यो। अनि महागुरु यसो अँधेरो अनुहार गरेर निकै घोरिएर बस्यो अरे कि, यसो घोरिएर बस्यो अरे। अब मागिहाल्यो, के खोज्छु त भन्नै पऱ्यो, के खोज्छु के खोज्छु भनिदियो। अनि पाउँछस् पाउँछस् भन्दै अनि अब खोलाको माछा त त्यसै त निस्किँदैन, माथि लेकतिर पानी परेको छ, लेकको भस्मेको माटो चाहिँ लेछ खरानी, माछाको आँखा पोलेर सबै बाहिर निक्लेछ। टिप्दै जम्मा गरिदियो अरे, टिप्यो टिप्यो सबै थोक पारिदियो अरे। अब त फल्ना है कि निवाद्याबी भनेर सोध्यो अरे। गुरु कलगुनु उमान दिक्क भन्यो, रक्सी माग्यो, रक्सी माग्यो। फेरि अँधेरो मुख पार्यो अरे, के खुसु भन्थ्यो अरे। उनीहरूको चेली आठै कहाँ गएको रहेछ, अनि माइती भेट्नु आउँदै रहेछ, रक्सीहरू अचार विचार लिएर के के लिएर आउँदै रहेछ। त्यहीँ भेटेछ माइती त, त्यहीँ माग्ने रहेछ। भेटेपछि सबै त्यहीँ राखिदियो, माइती राजाले भेट्यो भनेर। अनि फेरि तिनतर्फ पो सोध्यो, किनिमा द्याबी भन्न आइ भने अरू अनि माथि चाङ्गिलको नुला भयो भन्यो। अब त खाँदा हुन्छ होला, यस्तै माग्ने मात्रै पो छौँ त हौ हामी त, के गर्ने हामी? त्यो लेख त्यसले गर्दा हामी सबैले दुःख पाएको छौँ यहाँ। अहिले हामी पैसा कमाउनु लाउरे भन्नै पर्यो, विदेश जानै पर्यो पैसा बनाउनुको लागि। त्यो के होइन, पैसैको निम्ति जानु पर्यो, कोरिया जानै पर्यो, उता खाडी मुलुकमा जानै पर्यो, मलेसिया जानै पर्यो। हाम्रो यो दुःख छ। त्यति बेला बुढोहरूले राम्रो चिज मागिराखेको भए हामीले अहिले दुःख नहुने भयो। हामी त मागी खाने होइन, दिई खाने हो नि, मागेर खाने होइन नि हाम्रो जात, दिएर दिई खाने हो, हामीले भएको दिने हो हाम्रो। तर हाम्रो आशीर्वाद मगाइ चाहिँ अलिक उल्टे भयो क्या, अलिक कस्तो कस्तो नमिठो खाले भयो। त्यसले गर्दाखेरि त्यो वचनले गर्दा हामी अहिलेसम्म दुःख भइराखेका छौँ। हाम्रो अनुमान हामीले त्यसरी अनुमान गरिराखेका छौँ। अनि अलिक त्यहाँदेखि माथि गएपछि त्यहाँ रानीटार भन्ने ठाउँ छ, त्यहाँ पुगेछ। यो दीपक बास्कोटाको उसको बाजे महागुरुलाई जबरजस्ती भेटेछ। त्यहाँ भेट्नु त नदिएको त जबरजस्ती भेटेर गुरु त्यहाँ अर्कै माग्यो फेरि, गुरु के हो भनेर के माग्छ गुरु, मलाई त दाजुभाइलाई पनि हेल्प गर्छ, मसँग द्रव्य सम्पत्ति पनि छैन, जग्गा पनि छैन, मलाई द्रव्य दिनु पर्यो, सम्पत्ति दिनु पर्यो, जमिन पनि दिनु पर्यो, ज्ञान विवेक पनि दिनु पर्यो है मलाई त गुरु भनेर यसो विचार एउटा कोइन पैसा गोजीबाट मलाई कटियार निकालेर हातमा लगाइदिएछ। पुग्छ तेरो सफावी सन्तान, सुर्ता नगर भन्दैछ। अहिले विश्वले चिन्छ क्या तिमीलाई, यस्तो पो छ त। अनि हाम्रो त आशीर्वाद मगाइ नै अक्तङ खाली नहारानी याक्थुङ भएको नि कस्तो खाले खाले पो छ है। अनि उसले अहिले विश्वले चिन्छ, अहिले मसँग सम्बन्ध पनि छ, उहाँहरूसँग राम्रो सम्बन्ध छ। अनि आशीर्वाद माग्ने तरिका हुन्छ क्या, उसले धन दौलत माग्यो, द्रव्य माग्यो, जमिन माग्यो, अनि त्यसमाथि ज्ञान विवेक पनि चाहियो नि, विवेक मात्रै चल्ने हो नि त्यो त, ज्ञान विवेक पनि माग्यो। अहिले विश्वमा धनी भइराखेको छ। यस्तो छ क्या, महागुरुलाई आशीर्वाद दिएको त लागेको छ। अब तल यासकको काज यासकको हाम्रो परमसुन्दर लावतीको बाजेलाई चाहिँ के भनिराख्यो भने शेरबहादुरै होइन गिमिङ रक्तिको लन हो तान्ने सुर्तामा जो होइन गिमिङ गिमिङ त ललो शेरबहादुर भनेर भन्यो। पछि पद्मसुन्दर लावती आएर घिरेमा यहाँ गृहमन्त्रीसम्म पुगेर उहाँ गृहमन्त्री भयो। उहाँले पनि अहिले छोरा नातिहरू गरी खाएका छन्, कोही अमेरिकामा छन्, कोही कता कता छन्। यस्तो यस्तो क्या आशीर्वाद लागेको छ। काजीमान कन्दमा व्यापारी काजीमान तुम्बाङफेहरू आशीर्वाद दिइराखेको, खरगिरी मन्त्रीमण्डल हुन्छ, त्यस्तै यस्तै महागुरुले दिएको आशीर्वाद लागेको छ। र रविमा चाहिँ के भन्थ्यो भने बदमलाल थियो। बदमलालले के भने, बदमलालले त्यसलाई चाहिँ के भन्यो भने बदमलालले हो याक्पेनु अभिच्छिपी हो भनेर भन्यो। याक्पेनु अभिच्छिलावा भन्यो। म भिर गुरु, म त भिरमा चढेँ, भिरमा त पस्दिनँ नि भन्यो। मेम्बे बदमलालले च्वाथेनु नपिच्छिपी भनेको, पानीमा पस्दिनँ गुरु। कोनिरो बदमलालले सिँगेनु अभिच्छिपी, म रुखमा चढ्दिनँ भनेर भन्यो। अनि पछि त उसले आशीर्वाद मागेको पनि छ, आशीर्वाद पनि माग्यो। आशीर्वाद चाहिँ उसले लाख दौलत मात्रै माग्ने थियो। गुरु मलाई थिएन त भनेपछि मलाई लाख दौलत गुरु, लाख दौलत, लाख दौलत त धेरै हो त्यति बेला। लाख दौलत दिइराख्यो, उसको भावी सन्तान राम्रो छ। तर सिँगेनु अभिच्छिपी गुरु, गुरु महाराज सिँगेनु पेग नपरोस्, च्वाथेनु पेग नपरोस्, थुवानु पेग नपरोस्, शत्रु भैरनु पेग नपरोस् गुरु, यिनीहरू चाहिँ सोसरी अभिच्छिर्नु भएको थियो भने भनिदिएको भए त सक्थ्यो, त्यसले पनि माग्नु जानेनन् क्या। अनि पछि त भिरबाट पो गइन्छ कि बदमलालै अन्तिममा भनिदिएपछि भिर त के परेछ, घोडा परेछ, भिर घोडा चढाइ हिँड्दा त भिडै हो नि त। अनि निकै 1 किलोमिटर तल झरेर मर्या छ है। यस्तो खालको छन् क्या महागुरुको चेलाबुलाहरूमा पनि झिकझाक नै, कहाँ कहाँ पारा नमिलेका यस्तै यस्तै हो। अब यता मङ्देने महिला मेरो पुजारी हो, मेरो बाजे हुन्, चितपुर मन्दिरको लागि पुजारी राखी छोडेको। मङ्देने महिला म बिहा गरिदिन्छु तिमीलाई, यहाँ मन्दिर थाम्नु भनेर भन्यो। अनि म त बिहा गर्दिनँ गुरु, गरेर कडा बोल्ने थियो। म त बिहा गर्दिनँ है गुरु भनेर ताँबा टोपी उडेर मन्दिर वरिपरि घुम्यो उफ्र्यो। महागुरुले भनेको कुरा सुनेको भए त बिहा गरेर बसेको राम्रो आशीर्वाद मिल्थ्यो, चिप्ले छ नि त्यो। अनि हाँ हो गर्यो। अनि बिहा गर्दिनँ भने कसम खायो, माङ टोपी भन्छ ताँबाको टोपी ओढेर मन्दिर वरिपरि घुम्यो, पछि त बिहा गर्यो, दुःख पायो त्यसलाई पनि। यस्तै छ क्या समस्याहरू यस्तो छ। त्यसले गर्दाखेरि तपाईँहरूले मौकामा राम्रो चिज माग्नु, व्रत गरेर तीर्थ गरेर माग्नु। अब पेनिबाकै कथा गर्छु है म, हाम्रो बाहुन बाबा बाहुन बाजेहरूको कथा गर्छु, मसँग धेरै नजिक छ उनीहरू। उनीहरूले कृष्णले के भन्थ्यो भने, कृष्णले उपदेश दियो उसले, कृष्णले हाङदङमा माङदङमा सबै सिकाइराखेको छ उहाँलाई। र त्यो ग्वालाहरू कृष्णको गोठलाहरू हो, म तर हामी कृष्णकै रगत हौँ भन्छ, अहिले त रगत त होइन, त गोठला मात्रै हो। कृष्ण ग्वालाहरू जतै गए पनि अहिले पढन्टा यो जग्गा जमिन नाप्ने, रुखपात नाप्ने यति सिपालु छैन, यहाँ सबै जागिर उनीहरूको नेपालमा। यस्तो आशीर्वादहरू मिल्दै जान्छ। एक्जाम्पल नै अरू नाक्तमेम्बी अरिनी पुस्ता युवक अनि चामा थुम्मा जम्मा पवित्र हो बजाउने र निश्चय राम्रो भन्छ, त्यो साँच्चै राम्रो फुलबारी हुन्छ। यो मैले राम्रो देखेको छु। यसले गर्दाखेरि तपाईँलाई भन्नु खोजेको हुँ। र कृष्णले बेगुत सम्झाएको छु। बेला पिनिबारे रितन थियो, यो खेप्सम्म कुमार कन्या काटेर भोग दिनुपर्ने, मन्दिरमा मुटु चढाउनु पर्ने एकदम चलाना भयो। कृष्णलाई हेम्मे मेच, कृष्णलाई हेम्मे मेच एन्चो मे पापो मेच बेला। र कृष्ण चाहिँ पाँच पौटपट्टि लाग्यो। शाही कुमार तिनीहरूले सुनेन, नसुनेपछि काटमार गर्ने के गर्ने के गर्ने अनि महाभारत युद्ध बोक्यो उहाँहरू दानले। ठुलो महाभारत युद्धमा धेरै मान्छे मरेको छ। त्यस कारणले यस्तो यस्तो हुन्छ। यो युग परिवर्तन हुँदाखेरि गुरुहरू आउँछ क्या कहिले कहिले उपदेश दिने। हाम्रो पूर्वमा पनि महागुरु आयो पहिला, अब दोस्रो सेकेन्डमा मैले गर्थेँ त्यही नै पक्रेर तपाईँलाई सुनाइराखेको छु। त एउटै हो बाटो यहाँ तपाईँले सम्झाइराखेको छु। तपाईँहरूको भागले जवाब है बाबा, भाग त भकिनु दिनु भएन है, भाग त थाप्नुपर्छ है त भनिराखेको छु नि तपाईँहरूलाई। भाग थाप्नुलाई अल्छी गर्नु हुँदैन है, अलिकति भाग थाप्नुलाई लोभ पनि गर्नु हुँदैन है, भाग त थापिराख्नुपर्छ भनेर तपाईँहरूलाई सम्झाइराखेको छु। किनभने तपाईँहरूको आफ्नो आफ्नो ज्ञान छ, आफ्नो आफ्नो तरिकाको अलग अलग विवेकहरू छ, अलग अलग विचारहरू छ। यो विचारमा गएर सद्गुणमा ढालेर लानुपर्छ है भनिराखेको छु। र तपाईँले यही उपदेश दिइराखेको छु तपाईँले मेरो पालोमा। अब महागुरुको समयमा पनि त्यस्तै थियो, महागुरुलाई काटौँ कुटौँ भन्नेहरू पनि थिए। यही लिम्बामा महागुरु जप गरेर बसेका थिएछ एउटा चौरीमा। यही लिम्बामा भए यही राजेन्द्र बाँकीमर्के परिवारहरूले के भन्दैछ भने, अनि महागुरु कराएको पनि होइन, बोलेको होइन, ऊ त जप ध्यान गरेर बसेको। त्यहाँ सुब्बाहरू चाहिँ अलिक कसो कसो थिएछ, कोही जाली, कोही त्यस्तै त्यस्तै, कोही सिकारी, कोही जाली, त्यस्तै हुन्छ। अनि एउटाले के भनेछ भने, कस्तो सुनेछ त्यो सिकारीले चाहिँ, ए फल्ना सिकार नखेला है, सिकार नखेला, त्यो त अबले त भोग्छस् है, त्यो सिकार नखेल्नु नि भने कराएको सुन्यो। एउटाले सुनेछ, ए फल्ना तिमी जाल नगर, तेरो जालले मर्छस् है, मर्छस् भनेर सुन्छ अरे रातभरि। घिन मान्छे आएर बसिरहेको छ, भोलि बिहान त गएर गोदौँ है भनेर सल्लाह रहेछ। यत्रो यत्रो रोल बगेर गएछ। अनि गएर छप्पै, अनि महागुरु पनि, अब महागुरु पनि पल्टने मान्छे, सैनिक मान्छे, अलिक कडा मेजाजकै हुन्छ। अनि यसो गएर हेर्दा त महागुरुको केस त उता उता चारैतिर छरेर लामो लामो तन्केर बसेको देखेछ। अनि छक्क परेछ। महागुरुले त चिनिहालेछ, है मलाई कुट्नु आएको हो, लो मलाई कुट, लो मलाई कुट भनेर ऊ पनि तयार भइगएछ। अनि त्यहाँदेखि त रोलहरू बोकेको छ, रोल खतरुक्कै झारेछ। रोल चाहिँ डन्ठाहरू चाहिँ भुइँमा झारेपछि गुरु बदलायो, गुरु परिवर्तन भयो। गुरु हामी त दर्शन गर्नु मात्रै आएको, हजुरले ढन्ट्याउनु कुट्नु आएको त होइन भन्दैछ। हो हो बि सेकागे सेकागे। महागुरु पनि अब मान्छे कडा मान्छे। अनि भन्यो के के भन्यो, बात मार्यो के के भनेर त बोकेर लगेको छ यिनीहरूको गाउँतिर। त्यस्तो घटनाहरू हुन्छ क्या। धर्मको कुरा गर्दा हाम्रो मान्छेमा धर्मको कुरा छराउँदाखेरि त्यस्तो अपत्थर पनि आइलाग्छ। किन? त्यो धर्म भनेको हाम्रो लागि हो, त्यो सुनको टुक्रो त हाम्रो लागि हो नि, त्यो झारमतीको टुक्रा हाम्रो लागि हो नि। हामीले चिन्नुपर्छ। त्यति बेला चिनेको भए हाम्रो मान्छेहरू थाम्न सकिने थियो त्यो बेला, चिनेन। त्यही हाम्रो पापु आङले त्यो माछा मागेको समयमा महागुरुले दियो क्लास राखेर, ल हाम्रो अधिकार पनि नजाओस्, हाम्रो हाङधी मङधी पनि नजाओस्, गुरु नम्बर पलाव पो खोसुम र भनेर भनिदिएको भए सकिजान्थ्यो। पोङ्गे खोसुम भनेपछि सक्थ्यो नि, दिनु आएको भए त हो। त्यस्तै हो। त्यसले गर्दाखेरि हामी चिन्दैनौँ क्या। अनि उसिङ नि त मेरो पालामा पनि हरेक भन्छ नि मान्छेले, ए अस्ति म अलि मटाउँदाखेरि बालागुरु संसारको पैसाले थुपारेर म मट्याएर अब मटी त गइयो, के गर्ने अब घटाउनु मिल्दैन यस्तो भन्नेहरू पो छ त। हाम्रो कामना भन्छौँ किन्द्रो भनेको। यसले गर्दाखेरि तपाईँहरूले चेतना दिएको क्या मलाई, यो कुरा चाहिँ यसरी भनेर अर्थ्याउनु मैले तपाईँहरूलाई खोजिरहेको छु। र हाम्रो आत्मा मर्दा पर्दा मुक्ति गतिको बाटो छँदैछ हाम्रो त्यो। तर हाम्रो व्यवहार सुध्रिनुपर्छ, विचार सुध्रिनुपर्छ, विवेक सुध्रिनुपर्छ। तिनीहरू सुध्रियो भने हामी त्यो स्तरमा पुग्छौँ, त्यो सोचाइमा पुग्छौँ। अब सोदुङ्गे लेमाङको कथा अलिकति सुनाउँछु तपाईँ। सोदुङ्गे लेमाङले के गर्यो भन्नुहुन्छ भने, एक सिङ्गे माछा चुत्छ जमा नफुन्जी र भया, अनि त्यो माछाले हरायो। खोलामा नुहाउनु जाँदा सोदुङ्गे लेमाङे अङ्गाजी चुक म यम्बो माछा जाएको दिया चुक्सा अरोखे दिराङ खेताङे भनेर भन्यो। आक्याङ कबन्डमा लगाएर लिएर चुक्सा अरोखे थाक्ताङ खेत। अनि त्यो माछा बढ्दै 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 गयो। अनि फेरि सोदुङ लेमाङिन मेट्ने सोदुङ लेमाङे अरङ्गा यम्बो आला यम यङखोङे तिराङ लेराङ मेट। तर लेचा उपदेश दिक्पिने माछाले उपदेश दिएको छ क्या। हैन 7 दिन र यम अरब यम अदमन्थाङ, हाम्रो भाषाबाट अदममा भनेको उल्लो है, ठुलो उल्लो। अदमन्थाङ थाङ्गिल बेला चाहिँ खङबेन थगु भने पानी जहाँ चाहिँ खङबे भन्छ हाम्रो भाषामा। खङबेन थगे अक्याङ जीव जन्तु जम्मा एकै छ, संसारकै बार जीव जन्तु जम्मा फुक्स्याङ खेत छ। अनि त्यो उपदेश सुनेर त त्यो राजाले त नाउ बनाउनु थाल्यो कि ठ्याङ कि ठ्याङमा सुती बनाउनु थाल्छ अरे। अहिले पनि मेरो नानीहरू त्यस्तो छ, सुत्दैन अरे, के गर्छ भने के गर्छ। अनि ठ्याङ्के ठ्याङ नाउ बनाउनु थाल्दा त हाम्रो राजा बौलियो भन्यो अरे जनताले। उसको जनताले त के भन्यो अरे भने हाम्रो राजा बौलियो, यो के गर्यो, यो बौलिनु थाले भन्यो अरे। अनि होइन, 7 दिनमा यहाँ ठुलो उला आउँछ, त्यति बेला सबै यहाँ पसेर जोगिनुपर्छ त भन्दाखेरि के नापिस भनेर पत्याएन। बनायो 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 बनायो, 7 दिनमा जीवजन्तु सबै लगाइसक्यो। उसले भनेको सुन्नेहरू जस्तो सबै लगाए, नसुन्नेहरू छोडिदिए। 7 दिनमा उल्लो आयो, ठुलो समुद्र उल्लो आएपछि संसार सखा भयो, सहर डुब्यो, के डुब्यो, के के डुब्यो, विश्व नै समाप्त भयो। भएपछि त्यति बेला त्यो एक सिँगे माछाले के भन्यो भन्दाखेरि मेरो सिङ लामो उम्रेर आउँछ, त्यो सिङमा चाहिँ तिम्रो नाउको लट्ठाहरू चाहिँ त्यहाँ बाँध, अनि म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ त्यो नाउ जान्छ। अनि 7 दिनको बादमा चाहिँ फेरि त्यो सुक्छ, त्यो समुद्र सुकेपछि अनि मात्रै निस्किनु भनेर एक सिँगे माछाले बचाउँछ क्या। त्यस्तो मुन्धुम ज्ञान भनेको त्यस्तो क्या। अब त्यति बेला त्यो प्रजाहरू सबै बचाउनु भनेर उसले नभने पनि बनाएको, प्रजाले त हिंसा मात्रै गर्यो, हाम्रो राजा बौलियो भन्नु, हाम्रो राजा बौलियो भन्नु, सुँगुर कुखुरा सबै लगायो, सब त्यो कथा सबैकोमा पाउँछ। यो त मुस्लिमले पनि छेउछेउ ल्याउँछ, यो अङ्ग्रेजहरूको मुन्धुममा पनि अलिअलि आउँछ, हाम्रो त पुरै आउँछ हाम्रो मुन्धुममा। र अनि त्यहाँदेखि बचेकाहरू अहिले आएर हामी यति फैलेका हौँ। अहिले आएर है, अहिले आएर हामी हाम्रो संसार आधराज्यभरका जनता भनौँ, विश्वभरिकै जनता बाँचेका छौँ। हो, त्यस्तो अर्थहरू छ क्या। त्यसले गर्दा हामीले ज्ञान गुण सिक्ने, राम्रो कुरा सिक्ने। त्यो उलो आएपछि यहाँ त्यो सोदुङ्गे लेमाङको वचन नसुन्ने प्रजाहरू सबै डुबेर मरे, सक्यो। हिकिन बोम्बी तानी पोङबेकिले अथेलाई हेन दिने त एखे त्यो दिन त आउँछ पै। त्यसो भए कसो गर्ने है? त्यति बेला तपाईँलाई सम्झिनु, त्यो दिन आउँदैन भन्नु हामी सक्दैनौँ। यसले गर्दाखेरि पृथ्वीले पनि कसो रूपेण नारायण घरिघरि लेख्छु, घरि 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 लेख्छु क्या। त्यसले गर्दाखेरि हामी चङ्खो हुनुपर्छ, माङप्रति साह्रै शरण लिनुपर्छ भनेकै कारण त्यो हो। अहिले हामीले भन्दा त, हामीले त एक कुराहरू गर्दा त नमिठो पनि हुन्छ, तितो पनि हुन्छ, भोलि त्यो तितो कुरा औषधि हुन्छ। मैले तपाईँलाई सुनाएँ, हामीले कुराहरू बुझ्नुपर्ने कुरा चाहिँ हामीले यथार्थ कुरा चाहिँ कुन हो त र हाम्रो गन्तव्य को हो, हाम्रो गन्तव्य कसरी जानुपर्ने भन्ने कुरा चाहिँ तपाईँले जान्नु, म यही भन्छु। र सोदुङ लेमाङको व्यथा त आउँछ, आउँदैन भन्न सक्दिनँ। यहाँ ठुलो ठुलो भूकम्प जान्छ होइन, अग्लो भएको हिमालहरू चाहिँ मैदान भइन्छ, मैदानहरू अग्लो हुन्छ, यस्तो हुन्छ क्या पृथ्वीमा उथल पिथल हुन्छ। त्यति बेला ठुला ठुला शक्तिशाली हुँ भन्नेहरू पनि कहाँ जान्छन् थाहा हुँदैन। त्यति बेला डुबेको सहर अझै खोज्दैछ। सोदुङ्गे लेमाङको पालामा डुबेको एउटा सहर छ, यस्तो स्तरीय सहर छ, त्यहाँ सुनै सुन मात्रै छ, त्यो सहर खोजिराखेको छ, समुद्रमा छ। यसले गर्दाखेरि यस्तो परिवर्तनहरू, यस्तो खालको आमूल परिवर्तनहरू आउँछ। हामी बेला चङ्खो जाउँ। अब यो 100 साल पुगेको बेला, यो अब 100 पुग्नु आँट्यो साल हाम्रो, त्यति बेला एउटा ठुलो घटना हुन्छ। त्यति बेला संसार आदि नै जान्छ होला। हाम्रो त अब त्यस्तो पहिचान छ, हामीले त त्यस्तै राखेका छ। र तपाईँ हामीले त्यो सारा कुराबाट जोगिनु कसले जोगाउँछ त भन्दा माङले मात्रै जोगाउँछ। यो ठोस ठोस कुराहरू छ।
तपाईँले मनप्रति श्रद्धा लिनु, भक्ति लिनु र अर्काले मिठो गर्दै गर्दा हिंसा नगर्नु, उसले जे खाओस् लाओस् मतलब छैन, आफ्नो बाटो नछोड्नु, आफ्नो गन्तव्य नछोड्नु, यही भन्छु है तपाईँहरूले। ल मैले यही भने, सोदङ्गे लिम्बुवान कथा सुनाएँ, कृष्णको कथा अलिकति सुनाएँ। कृष्णले मान्छे मार्न हटाउनुको लागि त्यत्रो ठुलो युद्ध गर्यो। देवताको नाममा मान्छे लाँदै काट्नुपर्ने, नानीहरू सालमा एकचोटि दिनुपर्ने, त्यस्तो चलान त थियो है। यो गोराहरूको पनि त्यो चलान थियो, गोराले नै खेल्नु। एन्ड क्रिस्चियन त्यहाँ यीशु क्रिस्टले चाहिँ मे मेछिलले हेर्न मे बोल्न मेसेर यस्तो हुन्छ। यो हामी धार्मिक कुरामा जानेहरू चाहिँ यस्तो कुराहरू हामीले भोग्नुपर्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि अब अहिले त विश्वमा सोदुङ्गे लिम्बुवानको समयदेखि बाँचेका मान्छेहरू कति अरब छ अहिले विश्वमा, कति अरब पुगेको छ, अब धेरै भइसकेको छ। कोही जङ्गलमै छ, जङ्गलमै बाँदर जस्तो बसेको छ, कोही चाहिँ विकास भएर कहाँ पुगिसकेको छ। यी यस्तै छ संसार। त्यसले गर्दाखेरि अब सोदुङ्गे लिम्बुवान कथा पनि तपाईँलाई सुनाएँ। श्रीजङ्गाको पनि उपदेश छ, लिम्बुवानको, श्रीजङ्गाको, कन्दनाहरूको उपदेशहरू छ, बिस्तारै भनौँला। र हामीले ज्ञान त हामीले दिनु आएकै हो, हाम्रो समाजमा आएको होइन, तर हामीले बुझ्यौँ न, देख्यौँ न, जान्यौँ न, अनि दुःख हामीले भोग्यौँ। अहिले मैले भने नि एक्जाम्पल, पैसा कमाउनुको लागि त खुट्टा पछार्नै पर्छ, कि भारी बोक्नै पर्छ, अर्काको भारी बोकेर हिँड्नै पर्छ, अर्काको नाम इज्जतको लागि मुर्दाबाद र जिन्दाबाद भन्दै हिँड्नै पर्छ, अनि डन्ठा खान्छ, अनि दुःख आयो। हो, हामीले कुरा नसुन्नाले दुःख भएको। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई पनि मनन गरेर मनमनमा राख्नु, राम्रो कुराहरू अध्ययन गरेर जानु, सपना विपना सबै विचार गरेर जानु। यी कुरा भने अब मैले आशीर्वाद मेरो समयमा साह्रै धेरैजनालाई दिइसकेका छु। त्यसले गर्दाखेरि तपाईँहरूको सपना विपना विवेक गर्ने, विचार गर्ने, मनले सम्झिने, मनले कहीँ न कहीँ नै तपाईँहरूले पहिचान त दिन्छ। यो कुरा मैले भने। तपाईँहरूले अब स्वदेश विदेश बस्नुभएका हाम्रो भक्तजनहरू म यही भन्छु र मलाई खुसी लाग्यो र आज यत्रो हाम्रो कार्यक्रम सफल गऱ्यौँ। अब महावीरको जन्म जयन्ती अब आघौँ कार्तिक 25 गते मात्रै आउँछ। अब आजदेखि स्थगन गऱ्यौँ, हामीले आजदेखि आशीर्वाद नै पायौँ। हामी खुसी साथ हाम्रो घर घर फर्किन्छौँ होइन। अब गाडी ट्याक्सीहरूले पैसा खुवाउँदै ल्यायौँ हामीले, त्यसले गर्दाखेरि हामीले पैसा खर्च गरेर आयौँ। तपाईँहरू खर्च गरेको पैसाको लाभ उठ्छ, तपाईँहरूले सोचेको काम पुग्छ, तपाईँहरूले सम्झेको काम पुग्छ, तपाईँहरूले सिद्धि मिल्नेछ, आशीर्वाद मिल्नेछ। यही भन्दै म एक दुई वचन यहाँ टुङ्ग्याउन चाहेँ। आशीर्वाद सेवाहरू।
त्यसै गरी धनकुटाबाट श्री डाक्टर सुब्बा छिम्बु, श्री लक्ष्मी कुम्बाको, त्यसै गरी श्री भुवन तुम्सा रहनुभएको छ। र सुनसरीतर्फ श्री दिपा माग्ला, श्री अशोक आङ्मु, श्री मानवराज खेवा, त्यसै गरी झापाबाट रहनु भएको छ श्री ओदराज बेगा, श्री विनोद तामाङ ज्यू। यहाँहरू सम्पूर्णलाई कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणको निम्ति यहाँहरूले स्वयंसेवकको भूमिका निर्वाह गरिदिनु हुन म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। त्यसै गरी श्री लालमाया माबाङज्यू, तपाईँ जहाँसुकै रहनु भए तापनि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी श्री ज्ञानबहादुर योङ्याज्यू, तपाईँलाई श्री हर्क आम्देमेज्यूले गेटमा कुरिरहनु भएको छ। यहाँ जहाँसुकै रहनु भए तापनि हर्क बहादुर आम्देमेज्यूलाई गेटमा भेट गरिदिनु हुन म अनुरोध गर्दछु। श्री देवेन्द्र आङ्देमेज्यू, तपाईँलाई दमकदेखि तपाईँको आफन्तले खोजिरहनु भएको छ। यो मञ्चतर्फ भागमा आएर भेट गरिदिनु हुन म अनुरोध गर्दछु। श्री देवेन्द्र आङ्देमेज्यू।
त्यो अगाडि उभ्नेहरू चाहिँ
ठिक छ नि साउन्ड के चाहिँ सानो पर्ने।
हेरौँ न, त्यो अगाडि उभ्ने त्यो लाउती काइँलाहरू चाहिँ के भएको? अगाडि चाहिँ नउब्दिने भएको हुन्थ्यो। मान्छेहरू नल्याउनु हौ यहाँ, मान्छे धेरै नपठाउनु।
धर्मप्रेमी भक्तजन महानुभावजीहरू, यहाँहरू यथास्थानमा हो हल्ला नगरिकन बसेर उभिएर साथ दिनुहोला। हात जोडेर हो हल्ला नगरिकन तपाईँहरू यथास्थानमा बसेर साथ दिनुहोला। यतिखेर तपाईँहरू समक्ष माङसाङ कैलुकुण्डामा पामाङ मामाङज्यूहरूले हामीलाई मौवा हावा वितरण गरिरहनु भएको छ। सम्पूर्ण उपस्थित श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, तपाईँहरू यथास्थानमा हात जोडेर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
म त लाग्नु त हो।
महासचिव श्री चतुर सिंह वालिहाङज्यू, तपाईँ जहाँसुकै रहनुभए तापनि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, तपाईँ हामी यतिखेर अत्यन्तै महत्त्वपूर्ण घडीमा उभिएका छौँ। पामाङ मामाङज्यूहरूबाट हामीलाई मावा हावा ग्रहण भइरहेको छ। हामी एकदमै शान्त वातावरणमा, सौहार्दपूर्ण वातावरणमा आजको कार्यक्रम सफल पार्नेछौँ। र यतिखेर तपाईँहरू समक्ष म एउटा सूचना गर्न गइरहेको छु। तपाईँको जो कोहीको मोबाइल हराएको छ भने यस मञ्चमा आएर सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्दछु। पूर्णमाया लिम्बुज्यूले हामीलाई यो देखिरहनु भएको छ भने यो मोबाइल सेट उहाँले नै ल्याउनु भएको छ र जो कोही तपाईँको हराएको छ भने सम्बन्धित व्यक्ति आएर बुझेर लग्न सक्नुहुनेछ। लक रहेको छ मोबाइल र उहाँलाई अलिकति लोकेन यो हाम्रै कोषाध्यक्षज्यूको फोन रहेको जानकारीमा आएको छ। र सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन मानवजीहरू, यतिखेर हामी अत्यन्तै महत्त्वपूर्ण समयमा उपस्थित भएका छौँ र तपाईँहरूको लामो समयको प्रयास र महागुरु वर्तमान गुरु गुरुआमाज्यूहरूको यो अमूल्य आशीर्वचन आशीर्वाद त्यसै गरी मावा हामीले प्राप्त गरिरहेका छौँ र गरिरहन पाऊँ इच्छा खाम्पेले तरखाङ कप नामपको लाउ भनेर हामीले प्रार्थना गरेर हात जोडेर हामी आफ्नो यथास्थानमा बसेर साथ दिनेछौँ।
साथ दिनुहोला भन्ने पुनः पनि म यहाँ समक्ष अनुरोध गर्दछु।
भइसकेका छौँ। पामामाङज्यूहरूको देव सवारसँगै देव आसन ग्रहण भइसकेको हुँदा म सर्वप्रथम सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म माङ सेवाको लागि अनुरोध गर्दछु। र कोषाध्यक्ष श्री शेरबहादुर लौती, वरिष्ठ उपाध्यक्ष सहकोषाध्यक्ष यादव चन्द्र फुर्बोज्यूहरूलाई म फुलमालाले माल्यार्पण गरिदिनु हुन म तपाईँ हामी अत्यन्तै महत्त्वपूर्ण हाम्रो समयमा हामी उपस्थित भइसकेका छौँ। तसर्थ यहाँहरूलाई शान्तपूर्वक भएर आफ्नो यथास्थानमा बसिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु।
पूजनीय किराँत धर्मगुरु मैगुम औँसी मङ्गेबुङ आत्मान भेषिङज्यू तथा मैगुम औँसी मामासामा पयपन हिङदेनज्यूहरूको चरण कमलमा कोटी कोटी सेवारो चढाउँदछु। चोगेन मामे चोगेन सेवारो। साथै सम्पूर्ण गुरु परिवारमा पनि सेवारो भन्न चाहन्छु। सेवारो। गुरुनिजी सचिवालयका सचिवज्यूहरू, गुरु प्रवक्ताज्यू, साथै यस गुरुनिजी आश्रम अर्थ समितिका सम्पूर्ण उपाध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू र स्वदेश विदेशबाट यस कार्यक्रममा उपस्थित हुनुभएका बुद्धिजीवी, समाजसेवी, शिक्षक, कर्मचारी, डाक्टर, इन्जिनियर र यहाँ पत्रकारज्यूहरूमा म एकमुष्ट सेवारो गर्न चाहन्छु। चोगेन सेवारो। यो लक्ष्मीको धनी, सरस्वतीको धनी, यो महागुरु अङ्कित, महागुरुको बाणी अङ्कित अष्टकोट अष्टतारा अङ्कित एउटा तामाको गाग्रोबाट हामी मामा ग्रहण गर्ने अवसर मिलेको छ। यो महागुरुको जन्म जयन्ती कार्तिक 25 गतेदेखि सुरु भएर हामीले मङ्सिर 16 गते पहिलो चरण हामीले ग्रहण गरिसकेका छौँ। तत्पश्चात मङ्सिर 21 गते दोस्रो चरण गरेर हामी सम्पन्न गरेका छौँ र आज यो 2081 साल फागुन 13 गते यो तेस्रो चरण अथवा यो समापन कार्यक्रम हामी गरिरहेका छौँ। र यो समापन कार्यक्रममा अथवा यो मामामा ग्रहण गर्ने क्रममा यहाँ स्वदेश विदेशबाट यहाँ उपस्थित हुनुभएर यहाँलाई यो कार्यक्रमले सफल पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गुरुनिजी आश्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र त्यस्तै गरेर यस कार्यक्रमलाई सफल बनाउनुको निम्ति हाम्रो खाजौँ टोलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस गुरुनिजी आश्रम गुरुनी यो मञ्चलाई निर्माणलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण डेकोरेसनमा सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण भक्तजनहरूलाई यो दुःख नमानिकन, पानी झरी नभनिकन खाना पकाएर जलपान क्षेत्रमा जिम्मेवारी निर्वाह गरेका हाम्रा जलपान पक्षमा रहनुभएका सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
म यही समापन भएको म यहाँलाई जान।
सेवारो उम्बा, सेवारो। यो छोरीको मेरो आफ्नो आफ्नो मात्रै लानुहुन्छ, आफ्नो आफ्नो मात्रै। अब खुम्बी सेवारो।
के गर्नु यस्तै छ।